धन्यवाद गर्छु परमपिता परमेश्वरलाई मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वरको लागि एक ताली शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीहमा। त्यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु विश्वकै अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको परिवारलाई सम्पूर्णमा शिर झुकाएर म हार्दिक नमस्कार गर्न चाहन्छु र उहाँहरूको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। र धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाउँमा। त्यसै गरी विभिन्न एरियामा, टोलमा, गाउँमा परमात्माको महिमा गरिरहनुहुने सम्पूर्ण अगुवाजनज्यूहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी ईश्वर आत्मामा हुनुहुन्छ, आत्माको लागि भोजन चाहिन्छ। जति हामीले वचन खान पाउँछ त्यति हाम्रा उन्नति प्रगति बढ्दै आउँछ, दुष्ट आत्मा बढ्दै जान्छ भनेर ईश्वरको आत्मा आउने सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूमा म सन्तोषी भट्टराईको नामबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु पिता परम ईश्वरलाई मसीह येशूको नाउँमा। बोल्ने त म होइन परमात्मा, तर मलाई थोरै गवाईपट्टि जान मन लाग्यो। म परमात्मालाई चिनेको मैले 8 वर्ष भयो। मलाई सत्य समाचार, स्वर्गको समाचार सुनाउनु हुने मेरो आफ्नै दिदी भिनाजु मन्जु कार्की र सुरेश कार्कीलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। अनि त्यसै गरी मैले पटक पटक शिक्षा खान्छु, हरेक पलमा उत्साहित बनाउनुहुन्छ सर हजुर, म्याम हजुर, फेरि पनि म शिर झुकाएर हार्दिक नमन भन्न चाहन्छु। आज यो स्थानमा उभिने र माइक समातेर बोल्न सिकाउनु हुने, ताते ताते गरेर हरेक कुरामा सिकाउनु हुने सर म्यामको लागि एक ताली शिरभन्दा माथि लगेर फेरि पनि सम्मान गरिदिनुहुन्छ। यसको लागि पनि धन्यवाद गर्छु परमपिता परमेश्वरलाई मसीह येशूको नाउँमा। ईश्वर चिन्नुभन्दा अगाडि धेरै दुःख र कष्ट थियो। हुन त दुःख कष्ट नपरिकन हामीले सच्चाइसम्म सच्चाइका महान राजालाई चिन्न पाएनौँ। त्यहाँभन्दा 8 वर्ष अगाडि मलाई पाइल्स थियो, अल्सर थियो, अनि त्यसको इलाज गरिरहँदा मेरो जिन्दगीमा हेपाटाइटिस बी ओ पोजिटिभ देखा पर्यो। अनि म सुत्केरी हुने अवस्थामा थापाथली गएको थिएँ। त्यहाँनिर चाहिँ हेपाटाइटिस बी ओ पोजिटिभ देखा परेपछि अनि मेरो नानुलाई नर्मल जन्मेको थियो। नानु त नर्मल जन्म्यो, तर पनि मलाई अपरेसन गर्नुपर्ने भयो। कारण किन अपरेसन गर्नुपर्ने भयो त भन्दा मेरो पाठेघर फुटेर नानी जन्मेको थियो। अनि पुरा पाठेघर फुटेर नानी जन्मेको थियो। डाक्टरहरू बेसरी डराउनुहुन्थ्यो। हेपाटाइटिस ओ पोजिटिभ भनेको चाहिँ एकदम सरुवा रोग रहेछ, यसको चाहिँ उपचार पनि बनेको रहेनछ, औषधि पनि रहेनछ। डाक्टरहरू आफै डराउनुहुन्थ्यो। मलाई इलाज गर्दा जसरी अहिले कोरोना लागेको मान्छेलाई इलाज गर्नुहुन्छ डाक्टरले, त्यस्तै ड्रेसअपमा चाहिँ इलाज गर्नुभएको थियो। मैले त सामान्य सोचेको थिएँ, तर सामान्य होइन रहेछ। त्यसकारण म त्यो दिन बेहोर्दै बसेको थिएँ। मेरो नानुलाई 11,000को सुई लगाइदिनु भयो, मलाई छुन नदिकन। कारण किन 11,000को सुई लगाउनु भयो भने त मेरो नानुलाई थिएन हेपाटाइटिस, मलाई मात्रै थियो सरुवा रोग। यो सरुवा रोग रहेछ, यसले चाहिँ मुटु खाने रहेछ। मेरो मुटु खाएर पनि कलेजो थोरै मात्रै छ भनेर चाहिँ 6 महिनाको डेट दिनुभएको थियो डाक्टरले वीर हस्पिटलबाट। मलाई ट्रिटमेन्ट गर्न थापाथलीबाट 15 दिनको दिन पछाडि वीर हस्पिटल पठाउनु भएको थियो। त्यहाँ ट्रिटमेन्ट गर्ने अवस्थामा चाहिँ मलाई 6 महिनाको डेट दिनुभयो। मैले भने म उपचार गर्छु डाक्टर भन्दा उहाँले मलाई भन्नुभयो, उपचार गरे पनि नगरे पनि 6 महिना बाँच्नुहुन्छ तपाईँ। तपाईँको कलेजो खाइसकेर नि मुटु एकदमै थोरै मात्रै छ, तपाईँको जो ब्लड सञ्चालन गर्नुपर्ने त्यो कुरा नै छैन, त्यो मुटुले यो ब्लड सञ्चालन गर्ने त्यो एकदम कम त छ, त्यसले गर्दा तपाईँ आफै मुख बार्नुहोस्, औषधि बनेको छैन डाक्टरले त्यसो भनेर फाल्नु भएपछि म एकदम रोएर बसेको अवस्था थियो। एक त म सुत्केरी थिएँ, दोस्रोमा घरको पीडा, तेस्रोमा म आफ्नै बिमार त्यो थियो। अनि मेरो दिदीको मुखबाट परमेश्वरका सत्य वचन, परमात्माका स्वर्गका समाचार छर्नुभयो मेरो दिदीलाई इस्तेमाल गरेर, उहाँको मुखलाई इस्तेमाल गरेर। अनि त्यो गवाई, त्यो वचन दिदीले यति मात्रै भन्नुभयो, लामा चौरमा चाहिँ परमेश्वरको महिमा सुशीला म्याडम र प्रकाश सरले गर्नुभएको छ। दिदीको पेटमा पाठेघर, त्यो पाठेघरमा चाहिँ क्यान्सर थियो, तर क्षमा गर्न फाल्नुपर्छ भन्ने कुरा गर्नुभएको रहेछ। अनि उहाँ यहाँ आएपछि सच्चाइमा आएर सत्य महान ईश्वरका वचन सुन्नु भएपछि, निको भएपछि अनि त्यो टाइममा मलाई सुनाउनु भयो। मैले भने दिदी बाँच्नुभयो भने म नि बाँच्छु, ठिक छ। म एक महिना पछाडि फेरि म पोखरा आएँ। म्यामको पासमा आएपछि त्यतिखेरसम्म हाम्रो चिनाजानी थिएन। आज परमात्माले आमा छोरीको नाता दिनुभयो।
त यसको लागि पनि धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। त्यसपछि अनि मैले वचन खाएँ, उत्साहित पारेर मलाई 6 महिनाको डेट दिनुभएको डाक्टरले। म्याम हजुर र सर हजुरको मुखबाट निस्केका परमात्माका जीवित वचनले 6 दिनमै मेरो पाइल्स, हेपाटाइटिस बी परमात्माले तयारी पारेर पठाउनु भयो। त यसको लागि पनि धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। आज परमात्माले यति ठुल्ठुला गवाई, त्यति मात्रै होइन, मैले पटक पटक भन्छु, मेरो श्रीमान बेसरी कुलतमा हुनुहुन्थ्यो, जो रविन्द्र सर कुलतमा हुनुहुन्थ्यो। मलाई त्यो आफ्नो जीवनको रोगभन्दा पनि त्यो शोकले चाहिँ बेसरी पिडेको थियो। मैले म्याम हजुरलाई सोधेको थिएँ, म्याम मेरो श्रीमानले कुलत छोड्नुहुन्छ त भन्दा म्यामले भन्नुभएको थियो, विश्वास गर्दै जानुहोस्, दाई त्यस्तो होइन, दाईभित्र बसेर काम गर्ने दुष्ट आत्मा त्यस्तो हो, मन बढाउनुहोस्, असल दाई हुनुहुन्छ, खराब शैतान हो, तपाईँको विश्वासले पनि काम प्रकट गर्नुहुन्छ, पिताले गरिसक्नु भएको देख्नुहोस् भन्नुभयो। अनि मैले वचन खाँदै ईश्वरसँग माग्दै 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 गएँ, परमात्मासँग माग्दै गएँ माग्दै गएँ, आखिरी परमात्माकै जित गराउनु भयो ईश्वर। ईश्वरसँग मागेर महिमा परमात्माद्वारा जो सर हजुर म्याम हजुरले दिनुभयो, त्यस काठमाडौँमा मलाई उहाँदेखि आउनलाई त गाह्रो हुन्थ्यो, हप्ता हप्ता दिनमा आउन नि गाह्रो हुन्थ्यो, महिनाको एकपल्ट त म आउँथेँ, सुत्केरी अवस्था थियो, बच्चा थियो, त्यही पनि महिनाको एकपल्ट त म आउँथेँ। त ईश्वरसँग माग्दै गएँ, परमात्माले त्यही ठाउँमा बिरुवा लगाएर रोकिदिनु भयो सर म्यामले परमात्माको द्वारा। अनि गएको 2-3 शनिबार अगाडि यस्तो गवाई दिनुभयो परमात्मा, त्यो गवाईले म पनि यति उत्साहित, महिमाको सुरुवात भइराखेको थियो। परमात्माको महिमा, खुद परमात्मा आफै भएर महिमा गरिरहनु भएको थियो। ईश्वरका महिमा एकदम भव्य सभ्य तरिकाले एकदम भइराखेको थियो। अनि यस्तो एकजना आमा 60-70 वर्षको आमालाई बोकेर लिएर आउनुभयो। एउटा छोराले चाहिँ सिलिन्डर बोक्नु भएको छ अक्सिजनको, एउटा छोराले चाहिँ आमालाई बोक्नु भएको छ, ती गोडाहरू पनि फर्केको छ, मुन्टो पनि लालाक लुलुक्क भएको छ, र्याल यहाँबाट गइराखेको छ, यत्रो अक्सिजन मुखमा लगाइरहेको छ। अनि त्यहाँपछि लिएर स्टेजमा आउनुभयो। अनि आइसकेपछि चङ्गाइ गरियो, ईश्वरले नै मेरो हातलाई इस्तेमाल गरेर चङ्गाइ गर्नुभयो, विश्वास गर्नु। अनि तल लगेर यस्तै कुर्सीमा राखियो, ईश्वरसँग माग्दै गयो, परमेश्वरसँग सबैले माग्यौँ, जनहरू प्रत्यक्ष देख्नु भएको छ, त्यस्तो अवस्थामा छोराहरू डराइरहनु भएको छ, डराइरहनु भएको छ, डक्टरले त फालिसक्नु भएको र उहाँलाई त अन्तिम अवस्था हो भनेर फालिसक्नु भएको छ। अनि सच्चाइमा गएपछि राम्रो हुन्छ भन्ने स्वर्गका सत्य संसार सुन्नुभएछ। अनि त्यहाँपछि ल्याएर चाहिँ अनि ल्याउनु भएको रहेछ जुत्तै सहित आमा ती छोराहरू आत्तिएर जुत्ता पनि खोल्न नसकिकन डराएर अब मर्ने हो कि भनेर लिएर आउनु भएको अवस्थामा अनि चङ्गाइ गरेपछि ईश्वरको हातमा हालेर छोराहरूलाई पनि नआत्तिनुहोस्, ईश्वरसँग माग्नुहोस्, म त बाँचेँ, 6 महिनाको डेट दिएको थियो मलाई डक्टरले त दिनुभएको थियो भने म बाँचेँ भने आमा पनि बाँच्नुहुन्छ, ईश्वरसँग माग्नुहोस् मैले भनेँ। अनि फेरि पछि मैले सोधेँ, ठिक छ हजुरहरूलाई डर लागेको भए, आमालाई बस्न गाह्रो भएको भए घर लान पनि सक्नुहुन्छ। अनि उहाँले भन्नुभयो, म्याम हजुर त बाँच्नुभएछ भने मेरो आमा पनि बाँच्नुहुन्छ, म त लान्न भन्नुभयो। ठिक छ हजुरको इच्छा। अनि त्यहाँपछि महिमा गर्दै गयो परमात्माका महिमा, खुद परमात्मा सबैको मुखबाट बोल्दै जानुभयो गवाई। वचनको टाइममा त आमाले के गर्नुभयो त भन्दा त्यो मास्क, त्यो मुखमा लगाएको त्यो अक्सिजनलाई फुत्त निकालेर तारसहित फाल्नुभयो होइन। आमा आफैले त्यो अक्सिजन लगाएको, त्यो अक्सिजनको त्यो नाकबाट र मुखबाट लगाएको त्यसलाई निकालेर फाल्नुभयो। अनि कपाल दुईचोटि बाँध्नु भएको, कपाल आफैले खोल्नुभयो र कपाल माथि बाँध्नुभयो आफैले। अनि त्यहाँपछि त्यो रालसाल आफैले पुछ्नुभयो। अनि त्यति गरिसकेपछि फेरि के गर्नुभयो, बुहारीले चाहिँ त्यो थर्मसमा पानी ल्याउनु भएको, थर्मसको पानी दिँदै हुनुहुन्थ्यो, बुहारीको हातबाट चाहिँ खस्स तानेर त घट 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 आफैले खानुभयो होइन। परमात्माको चमत्कार हो कि ईश्वरले गर्नुभएको चमत्कार। अनि त्यसपछि नाति पनि रहेछ, नातिलाई झ्याप्प समातेर अँगालो मार्नुभयो। अनि नातिलाई भुइँमा राखेर झुरुक्क उठेर सबैजनको अगाडि नमस्कार गर्नुभयो। परमात्मा तपाईँलाई यति धन्यवाद, येशू मसीहको नाममा यस्तो शक्ति, यस्तो सामर्थ्य रहेछ ईश्वरको, यस्तो महिमा दिनुभयो ईश्वर। त्यसपछि त्यो आमामा त्यति गवाही परमेश्वरले प्रकट गरेपछि त्यहाँ त जनहरूको माहौल देख्न पनि यस्तो हम्मे पर्यो कि जुरुक जुरुक उठ्नु भएको छ, परमेश्वरको जय जयकार गर्नु भएको छ। म त चुभो लागेर बसेँ एकछिन त, ल ईश्वर तपाईँलाई धन्यवाद। अनि त्यहाँपछि फेरि जनहरूलाई ल ठिक छ स्टेजमै ल्याएर देखाउँछौँ भनेपछि अनि उहाँहरू बस्नुभयो। यति उत्साहितका गवाही परमात्माले दिनुभयो। अनि तयारी भएर बोकेर त्यस्तो हालतमा ल्याएको मान्छे अक्सिजन फालेर पछि त ठम ठम हिँड्दै जाने परमात्माले